कुनै एउटा समय थियो जति बेला वीरगञ्ज भन्ने बित्तिकै शिक्षाको हबको रूपमा चिनिन्थ्यो, तर अहिले आएर वीरगञ्जको के अवस्था भएको छ यसको एकचोटि म विश्लेषण गर्न चाहेछु। केही दिन पहिला एसईई को परीक्षा भयो र विद्यार्थीहरू धेरै उत्तीर्ण भए। त्यो सम्पूर्ण विद्यार्थीहरूलाई भविष्यको लागि मेरो तर्फबाट शुभकामना म व्यक्त गर्न चाहे। तर एउटा दुःखको कुरा वीरगञ्जको लागि के हो भने, म 2-3 दिन पहिला काठमाडौँ गएको थिएँ। काठमाडौँमा मैले यसो घुम्दै जाँदाखेरि मैले के पाएँ भने यो पुरा काठमाडौँ वीरगञ्जकै विद्यार्थीले भरिएको मैले पाएँ। जहाँ जान्छु त्यहाँ वीरगञ्जका विद्यार्थीहरू। एसईई पछिको यहाँको अवस्था किन यो अवस्थामा आयो यसपालि? योभन्दा पहिला यस्तो अवस्था थिएन, योभन्दा पहिलाको अवस्था यस रूपले मैले देखेको थिएन जुन यसपालि देखियो। यसको प्रमुख कारण मेरो हिसाबले के मैले देखेको छु भने, एउटा पहिलो घटना म तपाईहरूलाई सम्झाउन चाहन्छु। यहाँको शिक्षा कस्तो भइरहेको छ। प्रमुख समस्या यहाँको हरिखेतान बहुमुखी क्याम्पसलाई हामी लिन सक्छौँ। एउटा हरिखेतान पनि कक्षा 11 को विद्यार्थीहरूलाई पढ्नको लागि एउटा उन्नत ठाउँ छ, तर त्यो हरिखेतानमा अहिले कस्तो विवाद देखियो। त्यो जसले आफूलाई दाता परिवार भन्दैछ, म एकचोटि तपाईहरूलाई भिडियोमा बनाइसकेको छु, त्यो दाता परिवारको केही छैन, त्यसमा कुनै लगानी छैन, तर त्यो दाता परिवार त्यसलाई निजीकरण गरिरहेछ। अर्कोतर्फ त्यहाँको शिक्षक कर्मचारीहरू बीच द्वन्द्व छ। त्यो द्वन्द्वको परिणाम 2-3 दिन पहिला वीरगञ्जवासीहरूले हेरे, त्यहाँको क्याम्पस चिफलाई कसरी विद्यार्थीहरूले कुटपिट गरेका छन्, कसरी शिक्षकहरूले कालो मोसो दल्दाखेरि केही शिक्षक कर्मचारीहरू अहिले थुनामा छन्, उहाँहरूमाथि मुद्दा लागेको छ, त्यो कुरा हेरियो। त्यसकारण हरिखेतान बदनाम हुँदै गयो। अर्को पनि प्रश्न, त्यही हरिखेतानमा चिट चोर्ने विषय लिएर एनआईका विद्यार्थीहरूसँग झडप भएको पनि घटना वीरगञ्जवासीले सायद बिर्स्या छैनन्। मैले कतिपय गार्जियनसँग कुरा गर्दाखेरि ती गार्जियनहरू त्यही भने कि हाम्रो 11-12 मा पढ्ने बच्चाहरू चिट चोरेर त्यो वीरगञ्जमा हामी किन पढाउने, चिट चोर्नलाई पढाउने? यसको मतलब यहाँको परीक्षा प्रणाली जुन गार्जियन आफ्नो बच्चालाई पढाउनको लागि चाहेको हो त्यो सम्पूर्ण गार्जियन अहिले वीरगञ्जलाई नरोजी काठमाडौँलाई रोजिराखेको अवस्था छ। यसको मतलब अब वीरगञ्जका शिक्षा प्रेमीहरूले सोच्नुपर्ने समय आएको छ, हाम्रो विद्यार्थी कस्तो। एउटा त अजीब अजीब विडम्बना वीरगञ्जमा मैले देखेँ। अस्ति 12 कक्षाको विद्यार्थीहरू 12 कक्षाको परीक्षा दिएर अनि तिनीहरू बा ठुलो डिजे बजाएर निस्के। यसको मतलब के, त्यो 12 क्लास नै उनीहरूको लागि सबभन्दा ठुलो परीक्षा हो कि? त्यो 12 क्लासको परीक्षा दिए, त्यसपछि उनीहरूको भयो अब एकदम मस्त छौँ। यस्तो किसिमको हाम्रो समाज गइराखेको अवस्था छ। किन त्यसलाई कसरी सुधार्ने, यसको विषयमा यहाँ वीरगञ्जवासी र खासमा पर्सावासी मधेसका मान्छेहरूले सोच्नुपर्ने हुन्छ। एउटा कुरा अझ म विश्लेषण गरिदिउँ। तपाईँ काठमाडौँमा जानुहोस्, 11-12 मा पढ्ने विद्यार्थीहरूको तपाईँ हेर्नुहोस्, त्यहाँ सबभन्दा बढी तपाईँ हाम्रो मधेस प्रदेशको विद्यार्थीहरू पाउनुहुनेछ। तपाईँ कोशी प्रदेशको विद्यार्थी पाउनुहुन्न, किनभने कोशी प्रदेश आफै सक्षम भइसकेको छ। कोशी प्रदेशमा एकदम राम्रो राम्रो विद्यालयहरू छन्। बागमती प्रदेशको पनि तपाईँ चितवनको विद्यार्थी त्यहाँ जाँदैनन्, चितवनमा एकदम राम्रो व्यवस्था भइसकेको छ। गण्डकीको विद्यार्थी जाँदैनन्, लुम्बिनीको विद्यार्थी जाँदैन, इभन सुदूरपश्चिमको विद्यार्थी आउँदैनन्, तर सबभन्दा बढी यही मधेस प्रदेशका विद्यार्थीहरू जाने गर्दछन्। यसको मतलब हाम्रो यहाँको शिक्षा नीति अलि सोच्नु पर्यो। वीरगञ्जका शिक्षा प्रेमी साथीहरूले यसमा विचार गर्नु पर्यो र त्यो एउटा विद्यार्थीलाई पढाउन जब तपाईँ काठमाडौँ लग्नुहुन्छ भने तपाईँको खर्च कति हुन्छ त्यो कुरा एकचोटि तपाईँ स्मरण गर्नुहोला। वीरगञ्जमा तपाईँको आफ्नै घर छ, त्यो घरमा बसेर तपाईँको बच्चा 11-12 पढिलिन्छ, तर त्यही बच्चा जब काठमाडौँ जान्छ उसको खर्च कति बढ्छ, उसको लागि डेरा लिनु पर्यो, उसको लागि होस्टेल लिनु पर्यो, त्यो सबै कुरा त्यहाँ बढ्न जान्छ र यो शिक्षा झन झन महँगो हुँदै जाने अवस्था मैले देखेको छु। त्यसकारण म यो अपिल गर्न चाहन्छु यहाँका शिक्षा प्रेमी साथीहरूले एउटा अझ यहाँको विडम्बना अजीब छ, यहाँ जुन प्लस टूहरू छन् त्यो प्लस टूहरूमा आफैमा विवाद पनि देखिएको छ। त्यस कारणले गर्दा यहाँ विद्यार्थीहरू रोक्न सकिएन जस्तो मैले देखेको छु। त्यसकारण यहाँ पनि रहेका कुनै राम्रा राम्रा कलेजहरू छन्, ती सम्पूर्ण कलेजलाई अझ कसरी पुरस्कृत गरेर अगाडि बढाउने र हामीले वीरगञ्जको विकास गर्नुपर्छ, वीरगञ्जको कलेजहरूको विकास गर्नुपर्छ, वीरगञ्जको स्कुलहरूको विकास गर्नुपर्छ, अनि मात्र हामी वीरगञ्ज बनाउन सक्छौँ, वैभव वीरगञ्ज बनाउन सक्छौँ, ग्रेटर वीरगञ्ज बनाउन सक्छौँ। यो नाम दिएर मात्र हामी आफ्नो शिक्षाको लागि आफ्नो बालबच्चालाई बाहिर पढाउने जुन प्रवृत्ति वीरगञ्जका गार्जियनहरूमा देखिएको छ, एकदम चिन्ताजनक छ र वीरगञ्जको लागि यो धेरै दुर्भाग्य हो। वीरगञ्ज कहिले प्रगति गर्न सक्दैन यदि यस्तै चिन्तन हाम्रो अभिभावकहरूमा भयो भने। त्यसकारण म फेरि एकचोटि सम्पूर्ण अभिभावकहरूलाई र यहाँ रहेका जति पनि शिक्षाप्रेमी र शैक्षिक संस्थाहरू छन् तिनीहरू सोचौँ र त्यस्ता किसिमका विकृतिहरूलाई उखाडेर वीरगञ्जबाट फालिदेऊ र एकचोटि फेरि वीरगञ्जलाई हामी शिक्षाको हब बनाऊँ, जुन विगतको दिनमा मेचीदेखि महाकालीका विद्यार्थीहरू यो वीरगञ्जमा आउने गर्थे, त्यसलाई फेरि हामीले कसरी निरन्तर गर्न सक्छौँ यसमा एकचोटि सोचौँ र मनन गरौँ। धन्यवाद।